खबरटकाटक.com। नमस्कार आदरणीय दर्शकहरू, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ खबरटकाटक.कममा। म विश्वास नेपालको साथमा सदा जस्तै आज पनि यहाँहरूमाझ हरेक दिन हरेक पल्ट नयाँ नयाँ चटपटे खबरहरूको सङ्गालो साथमा उपस्थित हुने गर्छौँ। त आज पनि हामी केही नयाँ केही कुरा लिएर आएका छौँ यहाँहरूको माझमा र यहाँहरूलाई हामीले एउटा आज यस्तो व्यक्तिलाई निमन्त्रणा गरेका छौँ हाम्रो खबरटकाटक.कममा र हाम्रो खबरटकाटक.कम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई एउटा बहुप्रतिभाशाली धनी व्यक्ति आफैमा गायक हुनुहुन्छ र अहिलेको परिवेशमा नेपालका अधिकांश व्यक्तित्वहरू उच्च अहोदामा रहनुभएका व्यक्तित्वहरूको हुबहु एउटा आवाजबाट धेरै आवाज निकाल्न सक्ने बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ। हामीसँग कुशल हमालजी हुनुहुन्छ। स्वागत छ कुशल हमालजी यहाँलाई हाम्रो खबरटकाटक.कममा।
धन्यवाद। खबर टकाटक.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म कुशल हमालको तर्फबाट नमस्कार।
कुशलजी सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
अनि के गर्दै हुनुहुन्छ अहिले?
अहिले यस्तै छ, कलाकारितालाई निखार्दै।
हाम्रो खबरटकाटक.कम हेरेर बसिरहनु नै हाम्रो सम्पूर्ण दर्शकहरूको लागि एकपल्ट आफ्नो परिचय कुशलजी आफैबाट जाओस् न।
कुशल हमाल, घर छ अर्घाखाँची, पेसाले स्टुडेन्ट प्लस कलाकारितालाई पनि सँगै लिएर।
कुशलजी, कति सालदेखि यो कलाकारितामा सुरुवात गर्नुभयो कि सुरुवात गर्दै हुनुहुन्छ अहिले?
म 70 सालदेखि चाहिँ सुरुवात गरेँ कलाकार क्षेत्रमा।
ओके, तर तपाईँ त धेरै नेपालका थुप्रै राजनीतिक कलाकारहरू, हास्य कलाकारहरू, गायक, सङ्गीतकार सबैको एकपल्ट सबैको क्यारिकेचर गर्न सक्नुहुन्छ। अनि यो चाहिँ कसरी गर्न थाल्नु भएको यस्तो?
यो चाहिँ म पहिला गाउँमै मम्मीसँग प्रोग्राम हेर्न जान्थेँ होइन।
हजुर।
त्यति बेला के गर्थेँ भने अरूले गरिरहेको कामहरूलाई मैले क्याच गरिरहेको हुन्थेँ। त्यसरी घरमा आएर मम्मीलाई देखाउँथेँ अनि मम्मी हाँस्नुहुन्थ्यो। त्यस्तैबाट पहिलेदेखि मेरो।
जे होस् त्यहाँबाट मम्मीबाटै प्रेरणा भयो।
हजुर हजुर,
भनेपछि हाम्रो खबरटकाटक.कम हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई आमाको माया भन्ने कुरा र आमाको हौसला र आमाको प्रेरणाले एउटा कलाकारमा कतिको प्रभाव पर्छ भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ ख्याल गर्दै गर्नुहोला। जो कि आज कुशल हमाल आज धेरैजनाको क्यारिकेचर गर्न सक्नुको कारण आमाको एउटा उहाँले गरेको नक्कल, आमाले मुस्कान ले त्यसलाई सही थाप दिनु नै उहाँको एउटा सफलता र आज यहाँसम्म हुनुहुन्छ। त कुशलजी, तपाईँले कतिजनासम्मको क्यारिकेचर गर्न सक्नुहुन्छ?
मैले 105 जनाकोसम्म गर्न सक्छु।
105 जनाको क्यारिकेचर गर्न सक्नुहुन्छ। त आज हाम्रो खबरटकाटक.कममा आउनु भएको छ यहाँले। यहाँलाई आज मनोरञ्जन सँगसँगै कुन तरिकाले हाम्रो खबरटकाटक.कम हेरेर बसिरहनु हुने हाम्रो दर्शकहरूको लागि आज प्रस्तुति दिँदै हुनुहुन्छ? यहाँले आज कहाँबाट सुरु गर्दै हुनुहुन्छ? ल क्यारिकेचर सुरुवात गर्नुहोस्, कतिजनाको क्यारिकेचर गर्नुहुन्छ, के के गर्न सक्नुहुन्छ त्यो आज खुलस्त हाम्रो आदरणीय दर्शक खबरटकाटक.कम हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि यो यहाँको कोसेली स्वरूप प्रस्तुत गर्नुको लागि आग्रह गर्न चाहन्छु।
म धेरै पहिल्यैदेखि क्यारिकेचर गर्ने चाहिँ हाम्रो मेरी व्यवसायिक कलाकार धुर्मुस सीताराम कटेलको गर्थेँ होइन, उहाँको गर्न चाहन्छु फर्स्ट अफ अल।
सीताराम कटेल। ओके,
अहिले म चाहिँ 4 वर्ष भइसक्यो कोरिया बस्न लागेको है। घरमा छोरीले बच्चा पाइसकेको छ। आजकल के जमाना आइरहेको काटे, आजकल त श्रीमान नै नचाहिँदो रहेछ कि। यस्तै हो भने नेपालको संस्कृति चाहिँ बिग्रेरै जान्छ है, त्यो चाहिँ सबैले जानिराख कि।
वाउ, जे होस् धुर्मुसको हुबहु गर्नुहुँदो रहेछ। अनि जे होस् धुर्मुसबाट तपाईँ प्रेरित हुनुहुन्छ।
हजुर, एकदमै मनपर्छ मलाई।
यहाँलाई धेरै धेरै अझै शुभकामना। र अन्य राजनीतिज्ञ कलाकार कस कस गर्नुहुन्छ क्रमशः यहाँले गर्दै जानुहोला कि आफू मैले भन्नुपर्छ आज?
हुन्छ, म गर्दै जान्छु।
ओके।
अनि सीताराम कटेल दाइकै अर्कै क्यारेक्टर फेरि यो खड्काजीको क्यारेक्टर, त्यो पनि एकदमै मन पऱ्यो मलाई।
म त अन्तर्राष्ट्रिय स्तरको कलाकार हेर्नुहोस् है, ठ्याक्कै दिने मान्छे हेर्नुहोस् है, मैले गाएँ भने त हेर्नुहोस् है, बाराक ओबामा, अमेरिकाको राष्ट्रपति बाराक ओबामा पनि पुरै पुरा बिन्दास पाराले सुन्छ हेर्नुहोस् है। नेपालमा गाइने भने त हेर्नुहोस् है, युवती त पक्का पक ढलेर हेर्नुहोस् कुनै हस्पिटलै लानुपर्ने स्थिति आउँछ हौ काठे।
वाह, धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो गर्नुहुँदो रहेछ हाम्रो कुशलजी। अनि त्यसपछि अरू कस कसको गर्नुहुन्छ?
अर्को प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्ड गर्न जान्छु। मलाई के लाग्छ भने मैले अहिलेको जुन परिवेशलाई कसरी निहाल्न सकेँ भने हामी वाम एकता हुन जरुरी मैले देखेको छु। किनकि नेपालमा वाम एकता भएन भने हामीलाई अवसरवादीहरूले पेल्छन्, निकै पेल्छन् भन्ने मैले देखेको छु। त्यस कारणले गर्दा मैले केपी ओलीजीलाई बारम्बार भन्ने गरेको छु, हामी उहाँ र मेरो चाहिँ जुहारी चल्थ्यो, उहाँको त्यसरी हाम्रो उहाँको र मेरो बिच सम्बन्ध त्यसरी विस्तार भयो। हामी अब अगाडि बढ्दै जानेछौँ भनेर मैले भन्न चाहन्छु हाम्रो कमरेडहरूलाई। यसरी चाहिँ गर्न।
यहाँको यो क्यारिकेचरले मलाई पनि एकदमै हाँसो लागिरहेछ होइन। अब यहाँले नेपालका राजनीतिज्ञहरूको जे होस्, विशेष गरी यहाँले राजनीतिज्ञ नेताहरूलाई चाहिँ यहाँले चाहिँ क्यारिकेचर गर्नुहुन्छ। रामचन्द्र पौडेल, हाम्रो रामचन्द्र पौडेल अहिले लगभग 17 चोटि हारिसक्नुभयो। रामचन्द्र पौडेलको बारेमा केही छ कि यहाँलाई?
उहाँको नि गर्छु म, एकदमै मनपर्छ।
मलाई के लाग्छ भनेदेखिलाई चाहिँ काङ्ग्रेसको चाहिँ अहिले जुन बुँदाहरू छ हाम्रो चाहिँ त्यो सुन्दा सुन्दा वाक्क लाएर म यसो सुतेछु। हेर्नुहोस् है, पत्रकारले खिचिदिइसकेको छ, अहिले भाइरल भइरहेछ। त्यस विषयमा चाहिँ म खासमा चाहिँ राजनीतिमा एकदमै अब्बल, धेरै त्यागी नेता हो। हेर्नुहोस् है।
के पाराले गर्नु छ
धेरै राम्रो। अनि अहिलेको हालको प्रधानमन्त्री हाम्रो शेरबहादुर देउवा हुनुहुन्छ। शेरबहादुर देउवाका केही दुई तिनवटा त्रुटिहरू पनि भएका थिए र त्योलाई अरू अरू कलाकारहरूले पनि धेरै गजबसित बनाउनु भएको थियो। र यहाँले केही त्यस्तो नयाँ परिष्कृत केही छ कि?
उहाँको गर्नु त गर्छु म अहिले होइन, अलि उहाँको चाहिँ अलिक
गर्नु गर्नु।
उहाँको चाहिँ त्यो बुझ्दैन, के त बोलेको नि के स्पष्ट बुझ्दैन, त्यसले गर्दा।
त्यो जे होस् उहाँले बोल्न खोजेको कुरा। अनि हाम्रो बाबुराम भट्टराई
बाबुराम भट्टराईको पनि गर्छु म।
पूर्व
मलाई के लाग्छ भने हेर्नुहोस्, मैले नेपाललाई नयाँ खालको चाहिँ संरचनामा ढाल्छु भनेर मैले भनेको थिएँ, म लागेको पनि थिएँ र मेरो खुट्टा तान्ने प्रवृत्ति देखेँ मैले र मलाई पछाडि पार्नको निम्ति धेरै कोसिसहरू गरे र पनि म सङ्घर्षरत नै रहेँ, सङ्घर्षमै रहन्छु, अहिले अगाडि बढ्दै जान्छु। नेपाली जनतालाई नयाँ ढङ्गको जुन सिस्टम मेकानिजमहरू म ल्याउँदै गर्छु भन्ने हामीलाई लागिरहेछ।
यस्तो पाराले गर्नु।
वाम गठबन्धनको विषयमा केही छ कि? उहाँ त वाम गठबन्धनबाट बाहिरिसक्नु भएको छ।
म यसमा चाहिँ समावेश हुन सकिनँ, किनभने हामी छुट्टै खालको चाहिँ योजनाबद्ध तरिकाले गएका छौँ। हामी त्यसरी जानुपर्छ भनेर चाहिँ मैले छुट्टै खालको जुन बनाएको छु, त्यसरी जान्छौँ हामी।
यहाँलाई धेरै धेरै धन्यवाद छ। राम्रो क्यारिकेचर गर्नुहुन्छ। त हाम्रो पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओली शर्मा, के उहाँलाई केही विषयमा उहाँको केही छ कि? उहाँको आउँछ कि?
उहाँको नि धेरैजनाले गर्नुहुन्छ, म पनि गर्छु। थोरै दिउँ उहाँको।
मलाई के लाग्छ भने हिजो प्रचण्डजी र ममा निकै एउटा दोहोरी घम्साघम्सी चल्यो। त्यही दोहोरीमा हाम्रो सम्बन्ध विस्तार भयो, एउटा प्रेम खडा भयो त्यहाँनिर। त्यसरी हामी चाहिँ अगाडि बढ्दै गयौँ र हामीले एक अर्कालाई बुझ्दै गयौँ र अहिले हामी वाम एकतामा चाहिँ अगाडि बढेका छौँ।
विश्रामपछि यहाँलाई हार्दिक हार्दिक स्वागत छ खबर टकाटक डट कममा। खबर टकाटक डट कममा हुनुहुन्छ, कहीँ नजानुहोला। र मिठा मिठा चटपटे चटपटे खबरहरूको साथमा हामी यहाँहरूसँग हरेक दिन हरेक पल्ट नयाँ नयाँ सामग्रीसँग हुनेछौँ। त आज हुनुहुन्छ हामीसँग कुशल हमालजी।
क्यारिकेचरका बादशाह भन्न चाहन्छु म यहाँलाई। यहाँले असाध्यै मिठो धेरै राम्रो क्यारिकेचर गरिरहनु भएको छ। त कुशलजी, अब पालो आएको छ हाम्रो एकीकृत सरी माओवादी पार्टीबाट फुटेर जानुभएका मोहन वैद्य किरणको। के गरिरहनु भएको छ उहाँले अहिले?
उहाँको पनि एकदमै सजिलो लाग्छ मलाई गर्नलाई चाहिँ, थोरै दिन्छु उहाँलाई है।
मलाई के लाग्छ भनेदेखिलाई हेर्नुहोस्, हामीले चाहिँ पार्टी फुट्नुको कारण के देखिलाई भनेदेखिलाई प्रचण्डजीको जुन एउटा सोचाइ छ, एउटा जुन उहाँको जुन एउटा मात्रै सोचमा लाग्ने हो। हेर्नुहोस् है, मैले के भनेको छु भन्दाखेरिलाई म उहाँको गुरु, उहाँलाई मैले राजनीतिको विषयमा धेरै विषयवस्तु चाहिँ सिकाएको छु। अहिले हामीलाई गन्नुहुन्न उहाँले। हेर्नुहोस् है, वास्तवमा भनेदेखिलाई हामी राजनीतिमा धेरै अब्बल मान्छे हो नि त। हेर्नुहोस् है,
यस्तो पाराले गर्न चाहन्छु।
धेरै राम्रो। मोहन वैद्य किरणको रहेको थियो यो।
हजुर
अनि जस अन्य कोही अरू पूर्व राजा ज्ञानेन्द्र हुनुहुन्छ उहाँ?
हजुर, ज्ञानेन्द्र पनि गर्छु म। नेपाली जनताले के चाहिरहेका छन् भन्ने कुरा मैले तपाईँलाई प्रश्न पार्न चाहन्छु। नेपाली राजनीति दशौं वर्ष भइसक्यो, कुनै कुरामा अब्बल मैले देखेको छैन। अब फेरि राजसत्ताकै हाबी हुनेछ भनेर म भन्न चाहन्छु। यस्तो पाराले।
यो पूर्व राजा ज्ञानेन्द्र।
हजुर,
अन्य तराईवासी हाम्रो कुनै कलाकार?
म तराईवासीको थारू भन्नु छ त, हामी थारू जाति, उहाँहरू चौधरी कसरी बोल्नुहुन्छ उहाँहरू। त हामी भन्छु जो हामी चुनावको जुन चहल पहलमा छु रे, त्यो बहुत मजासँग लागिरहेछ। हेर्नुहोस् त, हामी के भन्छु भने हामी राम्रो नेताहरूलाई छान्छु र देश विकास गर्छु भन्ने बडो हामी लागिरहेछु।
खबर टकाटक.com हेरेर बसिरहनु हुने सम्पूर्ण हाम्रा दर्शकहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छ र हामीसँग हुनुहुन्छ आज क्यारिकेचरको दुनियाँको एउटा नयाँ कलाकार कुशल हमालजी हुनुहुन्छ। कुशलजी,
हजुर,
हाम्रो खबर टकाटक.कममा यहाँलाई पुनः एकपल्ट फेरि स्वागत छ र जे होस् यहाँसँग यहाँलाई भेटेर हाम्रो परिवार सबै एकदम आनन्द आइरहेको छ, मजा आइरहेछ। तपाईँले क्यारिकेचर गर्दा कता कता उहाँहरूसँगै भए जस्तो लागिरहेछ र यहाँले फेरि पनि अन्य हाम्रो नेतागण कुनै अन्य
माधव कुमार नेपाल गर्न चाहन्छु म।
वर्तमान परिप्रेक्ष्यमा नेकपा एमालेको नेतृत्व गर्दै नेपाली नेकपा एमालेलाई उच्च गतिमा ल्याउने माधव कुमार नेपाल अहिले गन्न छोडिएको छ। राजनीतिमा अब्बल मान्छे अहिले हराइरहेको छ भनेर धेरैजनाले भन्ने गर्नुहुन्छ। तर माधव कुमार नेपाल एमालेलाई निकै उचाइमा लानको निम्ति धेरै योगदान पुर्याएको छ।
यस्तो पाराले
जे होस् माधव कुमार नेपालकै झलनाथ खनाल।
उहाँको चाहिँ गर्ने गरेको छैन अहिले। म अरू एकजना वृद्ध गर्न चाहन्छु है त।
खासमा कान्छा हेर, पत्रकारिता गरे रहेछ बा, निकै राम्रो रहेछ हेर्नु, केटी पनि पछि लाग्छन् होला के अरे। अब त्यस्तै हो हेर्नुहोस्, राम्रो मान्छेलाई सबैले आँखा लाउँछन्।
यसरी
अनि अन्य
प्रिया दाईको थोरै म गाइदिन्छु, उहाँको गीत पनि गाउँछु म। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भने भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। यस्तो छ।
अनि
अनि प्रमोद खरेल दाईको स्वर। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। यसरी तान्नुहुन्छ उहाँको चाहिँ एकदमै हाई रेन्जमा।
रमाइलो रमाइलो रमाइलो। अनि अन्य
अनि लोकदोरी गायक
रामजी खेर।
रामजी खेड। हे आँखै लाउने कालो गाजल, निधारैमा टिका, निधारैमा टिका, तिमी नभए जिन्दगानी लाग्छ फिका फिका, लाग्छ फिका फिका। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ, मेरी मायालाई दामी देखिन्छ।
खबर टकाटक.कमसँग हुनुहुन्छ यहाँ र हाम्रो कुशल हमालजी हुनुहुन्छ यहाँसँगै हामीसँगै। त कुशलजी, यहाँले कसको अन्य अरू क्यारिकेचरहरू?
म अनिल सिंह दाईको गीत गाउन चाहन्छु है त। इन्जिन गाडीमा हो, इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई, इन्जिन गाडीमा हो। यसरी तान्नु।
धेरै राम्रो।
एकजना के अरे लेडिजको गरौँ है त।
ओके।
लेडिजको गरेर मैले धेरैजना साथीहरूलाई चाहिँ कन्फ्युज गराएको छु कहीँ पटक है। उहाँको एउटा लेडिजसँगको अन्तर्वार्ता फोनबाट कुराकानी गरेको एउटा गर्न चाहन्छु म।
हेलो, सन्चै छौ तिमी? कहाँ छौ अहिले? भेट्न आउँ ल, रत्न पार्कमा आऊ ल। तिमीसँग आज एकदमै गोप्य कुरा छ कि, तिमी आऊ ल, अर्जेन्ट आउनुपर्छ है।
म आउँदिनँ भन्यो भने के हुन्छ त?
जसरी भए पनि आऊ ल, आऊ क्या, साह्रै तिमीसँग बहुत एकदम अर्जेन्ट कुरा गर्नु छ कि।
हजुर, रमाइलो।
भएन।
अन्य अरू कुनै अरू अन्य मसलाहरू केही? हिन्दीतिर इन्डियातिर पनि जानुहुन्छ कि?
कैलाश खैर दाईको गीत गाउन चाहन्छु थोरै।
कैलाश खेर खेर खेर।
कैलाश खैर। हीरे मोती मैं ना चाहूँ, मैं तो चाहूँ संगम तेरा, तू तो मेरी सैया, तू है मेरा सैया।
सम्पूर्ण आदरणीय दर्शकहरू, खबर टकाटक.com हेरेर बसिरहनुहुने हाम्रा आदरणीय दर्शकहरूलाई आज निम्त्याइएका हाम्रा कलाकार कुशल हमालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। खबर टकाटक.कममा यहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। कुशलजी, अन्त्यमा हाम्रो खबर टकाटक.com हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई केही भन्नु छ कि अरू केही?
चाहिँ हेर्दै जानुहोस् होइन, मन पऱ्यो भने कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन।
सब्सक्राइब पनि।
जे होस् कमी कमजोरी भएको ठाउँमा चाहिँ कमेन्ट गर्नुहोस्, तपाईँ यसरी जानुहोस् भनेर दिनुहोस् कमेन्ट, मलाई पनि अगाडि बढ्नको लागि धेरै सजिलो हुन्छ।
धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण दर्शकहरूलाई। हाम्रो खबर टकाटक.com र आजको प्रस्तुति हेरेर यहाँहरूलाई कस्तो लाग्यो? नयाँ नयाँ रोचक खबर, चटपटे खबरहरूको सङ्गालो साथमा आउने नै छौँ। आज आउनुभएका कलाकार कुशल हमालजीलाई धेरै आभार प्रकट गर्दै, धेरै धेरै धन्यवाद दिँदै, यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको लागि युट्युब हाम्रो खबर टकाटक.com युट्युब च्यानलबाट हामी बिदा हुन्छौँ। र अन्त्यमा यहाँहरूलाई एउटा जाँदा जाँदै एउटा अनुरोध गर्न चाहन्छौँ, हाम्रा प्रस्तुतिहरू कस्ता रहन्छन्, हामी आगामी दिनमा पक्कै पनि यहाँहरूसँग अझै रोचक, अझै राम्रा कोसेलीहरू लिएर आउनेछौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
र साथमा हाम्रा प्रस्तुतिहरूलाई लाइक र कमेन्ट गर्न पनि नबिर्सनुहोला। धन्यवाद।